ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। पुनः स्वागत छ आजको यो हाम्रो युट्युब च्यानल मिसन लोकसेवामा। र हिजो पनि मैले एउटा भिडियो हालेको थिएँ जुनमा हजुरले एकदमै राम्रो हेर्नुभयो। त्यस्तै आज म हजुरको लागि अझै एउटा मोस्ट इम्पोर्टेन्ट टपिक्स जुन लिएर आइसकेको छु, जसलाई हजुरलाई 5 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा पनि सोध्नु सक्नेछ। खास गरी 10 मार्क्स त होइन, यो 5 मार्क्समा विशेष गरी सोध्छ है। यो जुन हाम्रो बिएमपीबाट होइन, बेसिक मेडिकल प्रोसिड्युरबाट हाम्रो क्वेसनहरू रहेको हुन्छ। यसमा क्वेसन हजुरलाई के आइदिन सक्छ भने कहिलेकाहीँ कि define sterilization and write the different process and different method of sterilization होइन, वा classify the method of sterilization, निर्मलीकरण विधिहरूको वर्गीकरणहरू लेख्नुहोस्। यसरी क्वेसन आएको हुन्छ। हुन त इङ्ग्लिसमै आएको हुन्छ। Define sterilization and classify the different method of sterilization। त्यसले एकदमै सजिलो तरिकाले अब कतिपय साथीहरू लेख्दाखेरि जस्तैमा होइन, रेडिएसन विधि अर्कोमा, फिल्ट्रेसन अर्कोमा, अरू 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 विभिन्न तरिकाले हामीले गरेका हुन्छौँ। त्यसले अलिअलि कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजनलाई म आज दूर गर्दैछु हजुरहरूलाई। र यो भिडियो अलि राम्ररी हेरिदिनु होला र हेरेर बुझ्नु होला। यदि प्रतिक्रिया तपाईँहरूले यस्तै राम्रो लाग्यो भने यस्तै भिडियो पनि मैले हजुरलाई मोबाइल बनाइदिनेछु फेरि पनि। र अब हामी यता टपिक्सतिर जाउँ है त। टपिक्समा के छ भने हाम्रो नामै चाहिँ स्टेरिलाइजेसन, जसलाई हामी निर्मलीकरण भन्छौँ। के त? निर्मलीकरण है, निर्मलीकरण, निर्मलीकरण भन्छौँ होइन, निर्मलीकरण भन्छौँ। यसलाई नेपालीमा हामी निर्मलीकरण भनिन्छ। अब नेपालीमा निर्मलीकरण भने पनि होइन, नेपालीमा निर्मलीकरण भने पनि यसलाई हामी डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने त है? डिफाइनमा सबैभन्दा पहिला यसको डेफिनेसन हामीले बुझ्नु पर्यो। डेफिनेसन के हो त होइन, यसको डेफिनेसन एक्ज्याक्ट के हो है? यसको डेफिनेसन बुझ्नु पर्दाखेरि यसरी बुझिन्छ हामीलाई कि it is the process है, it is the process of making an instrument, के त? इन्स्ट्रुमेन्ट है, instrument free from microorganism होइन। It is the process होइन, it is the process of making an instrument free from microorganism and with their है, including with their spore and including and होइन, ल, and including with their spores is called sterilization। Sterilization। यसलाई नेपालीमा संक्षिप्त रूपमा हामी बुझौँ मजाले कि के भनेपछि यहाँ कि the process होइन, it is the process of making an instrument free from microorganism है। इन्स्ट्रुमेन्ट अर अब्जेक्ट पनि हामी यहाँ थप्न सक्छौँ। It is the process of making an instrument or object free from microorganism and including with their spores is called sterilization। अब हेर्नुहोस्, निर्मलीकरण विधि यो एउटा विधि हो होइन, यो एउटा विधि हो जसमा कुनै पनि उपकरण वा पदार्थमा, कुनै पनि उपकरण वा वस्तुमा रहेका सम्पूर्ण प्रकारका सूक्ष्म जीवहरूका साथसाथै त्यसका बीजाणुहरू, सूक्ष्म जीवहरू तथा त्यसमा भएका बीजाणुहरूलाई पूर्ण रूपले नष्ट गर्ने प्रक्रियालाई हामी के भन्छौँ त? स्टेरिलाइजेसन वा निर्मलीकरण भन्छौँ। यसलाई नेपालीमा भन्नुपर्दा होइन, यसलाई नेपालीमा भन्दा कुनै पनि उपकरण है, यो एउटा विधि हो, यो एउटा विधि हो। के हो त? यो एउटा विधि हो जसमा कुनै पनि उपकरण वा वस्तुमा, उपकरण वा है वा वस्तुमा भएका सूक्ष्म जीवाणुहरूलाई वा बीजाणुहरू त्यसमा भएका बीजाणुहरूलाई के त बीजाणुहरूलाई पूर्ण रूपमा नष्ट गर्ने प्रोसेसलाई है अथवा विधिलाई निर्मलीकरण विधि भनिन्छ। के भन्छ त? निर्मलीकरण भनिन्छ, निर्मलीकरण भनिन्छ। ल, यसलाई नेपालीमा हामीले मजाले गरियो। यदि इङ्ग्लिसमा वा नेपालीमा जस्तै जुनसुकै अवस्थामा यदि हामीलाई यदि इक्जाममा सोध्यो भने यसरी हामी लेख्न सक्छौँ। इङ्ग्लिसमा it is the process of making an instrument free from micro organism है, free from micro organism and including with their spores is called sterilization। वाक्य यो एउटा विधि हो जसमा कुनै पनि उपकरण वा वस्तुमा भएका सूक्ष्म जीवाणुहरू र त्यसमा भएका बीजाणुहरूलाई पूर्ण रूपमा नष्ट गर्ने प्रोसेसलाई हामी के भन्छौँ त? निर्मलीकरण भन्छौँ। अब यो डेफिनेसन भयो, 1 मार्क्समा वा 1.5 मार्क्समा हजुरलाई क्वेसन आउन सक्छ। अब यसलाई के लेख्नु त होइन, वर्गीकरण क्लासिफिकेसन कसरी गर्ने त? क्लासिफिकेसन होइन, क्लासिफिकेसनलाई हामी कसरी, यो classification of process, classification of different method है, क्लासिफिकेसन अफ मेथड होइन। ल, विधिहरूको विभिन्न मेथडहरू छन्। अब त्यो मेथडहरू के के होला त? त्यो मेथडहरू के के होला? ल, हामीलाई यसरी याद गर्नुपर्छ। सबैभन्दा पहिला के याद गर्नु भने एकदमै सजिलो तरिकाले पहिलो रूपमा याद गर्न पर्दाखेरि एक नम्बरमा हाम्रो आउँछ यहाँ यसरी है, यसरी यसलाई फिजिकल मेथड, जसलाई हामी भौतिक प्रतिक्रियाले, भौतिक तरिकाले फिजिकल मेथड है, एउटा फिजिकल मेथड हुन्छ। अनि अर्को साइडमा म यहाँ गर्छौँ केमिकल मेथडमा, के त? केमिकल विधिबाट होइन, फिजिकल विधिबाट वा केमिकल विधिबाट। त्यो फिजिकल भयो भौतिकबाट होइन, केमिकल भनेको रासायनिक पद्धतिबाट, यो रसायनिक है, रासायनिक विधिबाट यो भयो, रासायनिक पद्धतिबाट। अनि अर्को भयो के त? भौतिक विधिबाट, भौतिक विधिबाट भयो। अब फिजिकलमा के त? केमिकलमा थोरै, तर फिजिकलमा हेर्दाखेरि फिजिकलमा डिफ्रेन्ट प्रोसेसहरू छ। फिजिकलमा यसरी हामीले यसलाई यता विभिन्न तरिकाले हामी लान सक्छौँ यसलाई है। फिजिकलमा हेर्नुहोस् त, एउटैमा के छ भने फिल्ट्रेसन मेथड, छान्ने विधिबाट, फिल्ट्रेसन है, फिल्ट्रेसन विधिबाट। अर्को हाम्रो जान्छ यहाँ रेडिएसन मेथड, विकिरणबाट, रेडिएसन RADIAT radiation. यस हजुरलाई सबैलाई थाहा छ यो, तर फर्मुला याद नगइकन त हजुरहरूले बिर्सिनुहुन्छ। अनि अर्को हुन्छ केबाट त? एउटा हिट मेथडबाट, केबाट त? हिट मेथडबाट हुन्छ है। फिजिकलमा तिनवटा मेथड, एउटा हुन्छ फिल्ट्रेसन मेथड, एउटा रेडिएसन मेथड है, रेडिएसन भनेको विकिरण विधिबाट, अनि एउटा हुन्छ हिट विधिबाट। अब यो फिल्ट्रेसन विधिलाई है, फिल्ट्रेसन विधिमा एउटा फर्मुला याद गर्नु होला, भास्ट, BVAST भास्ट है, BVAST भास्ट याद गर्नु होला हजुरहरू सबैजनाले। अनि म यसलाई म क्लासिफाई गर्छु, तर हजुरलाई म मौखिक रूपले म हजुरलाई म सम्झाउँछु सबैलाई। अब बिबीके एएसटीको अर्थ के त? पहिलो बीको अर्थ हुन्छ भ्याक्सिन है, के त? भ्याक्सिन। अब यो त के त? भ्याक्सिन विधिबाट होइन, भ्याक्सिनहरूलाई फिल्ट्रेसनमा भ्याक्सिनहरूलाई त्यो गर्ने गरिन्छ। अर्को बी भनेको के हुन्छ भने है भिटामिन्स, के त? भ्याक्सिन भयो अनि भिटामिन, के त? भिटामिन। अर्को भनेको भिटामिन। अर्को ए भनेको हुन्छ एन्टिबायोटिक्स, एन्टिबायोटिक्स है, एन्टिबायोटिक्स याद गर्नु सबैजना के छ भने हेर्नुहोस् है। ल ल, भ्याक्सिन, भिटामिन्स र एन्टिबायोटिक्स ए भयो। अब यसबाट हुन्छ सेरम। के त? सेरमलाई पनि फिल्ट्रेसन विधिबाट गर्न सक्छौँ हामी। अर्को टीबाट हुन्छ टक्सिन। के त? टक्सिन प्रोडक्टहरूलाई पनि हामी यसबाट गर्न सक्छौँ। भ्याक्सिन, भिटामिन्स, एन्टिबायोटिक, सेरम र टक्सिन यिनीहरूलाई फिल्ट्रेसन विधिबाट हामी के गर्न सक्छौँ त? स्टराइल गर्न सक्छौँ, होइन? अर्को रेडिएसन। रेडिएसनमा पनि एउटा मैले फर्मुला बनाएको छु। के फर्मुला यसको छ भने गुड्स याद गर्नु होला, GUDS, goods है, GUDS। अब यो गुड्सलाई कसरी बुझ्ने त, होइन? गुड्सलाई कसरी त? पहिलो जीको अर्थ हुन्छ गामा रेबाट। केबाट त? गामा रेबाट, गामा रे, किनभने यहाँ विकिरण विधिबाट हुन्छ नि त, रेद्वारा, किरणद्वारा। जीबाट गामा रे, युबाट अल्ट्राभायोलेट रे, युभी रे, अल्ट्राभायोलेट रेबाट। अर्को डीको अर्थ के हुन्छ त? डीको अर्थ ड्राइङ, सुकाएर, होइन? DRYING, drying. ल, रेडिएसन विधिबाट सुकाएर। अर्को हुन्छ सनलाइट, होइन? सूर्यको प्रकारबाट सनलाइट। के त? सनलाइट। एउटा फर्मुलाबाट, हरेक चिज फर्मुलाबाट आउँछ हजुरलाई, नत्र बिर्सिनुहुन्छ। गुड्स भनेको जीबाट गामा रे, युबाट अल्ट्राभायोलेट रे, डीबाट ड्राइङ र यसबाट सनलाइट हुन्छ, होइन? जस्तै फिजिकलको तिनवटा मेथड, फिजिकलको तिनवटा मेथड, फिल्ट्रेसन विधि, अनि रेडिएसन विधि, अनि एउटा हिट विधि। हिटलाई पनि दुई ठाउँमा विभाजन गर्न सक्छौँ हामी यसलाई। हिटलाई मोइस्ट हिट र ड्राई हिटले पनि यसलाई अहिले भर्खर हामी पढ्छौँ, होइन? र फिल्ट्रेसनमा त भ्याक्सिन, भिटामिन, एन्टिबायोटिक, सेरम र टक्सिन है। ल, यो हजुरलाई सबैले थाहा पाउनुभयो। अब त्यस्तै अब हिटलाई एकदम सजिलो तरिकाले अब हामी जाउँ यसमा। हिटलाई पनि एकदम सजिलो तरिका, हिटको एकदम हजुरलाई गाह्रै पर्दैन। ल, हिटको कसरी गर्ने त हेरौँ त। हिटलाई हामीले यो तरिकाले विभाजन गर्न सक्छौँ। एउटा हुन्छ ड्राई हिट, DRY dry हिटबाट, अनि अर्को हुन्छ मोइस्ट हिटबाट। के त? मोइस्ट हिट है। ल, मोइस्ट हिट, मोइस्ट हिट। ल है, यो ड्राई हिटमा। अब ड्राई हिटमा के के होला त? ड्राई हिटको एउटा फर्मुला मैले बनाएको छु हजुरलाई, FRHI है, FRHI। ल, एफको अर्थ हुन्छ फ्लेमिङ। फ्लेमिङको हजुरलाई थाहै छ, फ्लेमिङ सबैमा आगोमा जलाएर, होइन, फ्लेमिङ। आर भनेको अर्थ के हुन्छ भने रेड हिट है, रेड हिट। अब रेड हिटको अर्थ के त है, हजुर पहिला बुझ्नुहोस्। रेड हिटको अर्थ के हुन्छ भने यसमा कुनै पनि इक्विपमेन्ट्सलाई है, यो रेड हिट मेथडमा के हुन्छ भने, फेरि ड्राई हिटमा छौँ हामी। ड्राई हिटको एउटा फर्मुला मैले बनाइदिएँ FRHI, FRHI। एफको अर्थ हुन्छ फ्लेमिङ, जलाउने विधि गएर, होइन। रेड हिटको अर्थ के हुन्छ भने यसमा इक्विपमेन्ट्सलाई आगोमा तताए रातो हुने गरिसम्म, जबसम्म त्यो इक्विपमेन्ट्स रातो हुँदैन तबसम्म त्यसमा भएका सूक्ष्म जीवहरू राम्ररी मरिँदैन, होइन। रातो हुने गरी गरम गरिन्छ, त्यस विधिलाई हामी के भन्छौँ त? रेड हिट मेथड भन्छौँ। इक्जाम्पलमा हामी कसलाई गर्न सक्छौँ भने जस्तै इनोकुलेटिङ निडल्सहरूलाई, फर्सेपहरूलाई, यो पहिला गरिन्थ्यो नि त। जस्तै अहिले त हाम्रो अटोक्लेभहरू छ, तर पहिला के गरिन्थ्यो भने त्यसमा के हुन्छ भने स्पिरिट स्वाब हालेर, होइन, किडनी ट्रेमा स्पिरिट स्वाब हालेर त्यसमा खनाएर अनि बल्ल आगो बालेर एकछिनसम्म, होइन, लगभग लगभग त्यस्तै गरिन्थ्यो है। ल, जस्तैमा के भयो त फोर्सेपहरू, इनोकुलेटिङ निडल्सहरू इक्जाम्पलहरूमा मैले भने है। रेडी जबसम्म त्यसलाई त एकदम रातो गरेर तताइकन FR are भयो। एचको अर्थ के हुन्छ भने हेर्नुहोस्, हट एयर ओभेन, नामै छ हट एयर ओभेन है, hot air oven, hot air नामै छ hot air oven. Hot air ओभेनको अर्थ के त हजुरले बुझ्नुभयो, नामै छ हट एयर ओभेन, एकदमै तातो हावामा, तातो हावा प्रयोग गरेर जीवाणु रहित बनाउनु। अर्थात् कुनै पनि इक्विपमेन्ट्समा जरुरी छैन कि हामीलाई पानीबाट नै, रेडिएसनैबाट नै है, एकदमै तातो हावाको माध्यमले पनि यसलाई के गरिन्छ त स्टराइल गर्न सकिन्छ है। किनभने हामी मेथड पढ्दैछौँ हट एयर ओभेन, एकदमै हट एयर ओभेन, तातो हावा प्रयोग गरेर जीवाणुरहित बनाउनु, त्यस्तो अवस्थालाई हामी के भन्छ त हट एयर ओभेन भन्छौँ। इक्जाम्पलमा है ग्लासवेयर है, वेल्सलाई, फ्याटलाई, टेस्ट ट्युबहरूलाई है। ल, योबाट भयो हट एयर। अब एच आईबाट, आईको अर्थ हुन्छ इन्सिनेरेसन, जलाउने विधि होइन। यसलाई डिस्पोजिङ मेथड पनि, हामी डिस्पोजल मेथड पनि भन्छौँ। हस्पिटलमा इन्सिनेरेटर विधि हुन्छ होइन। इन्सिनेरेसन, इन्सिनेरेसन, है, इन्सिनिरेसन। ल, कुन कुन भयो त? ड्राई हिटमा फ्लेमिङ भयो, red heat, hot air oven, incineration, होइन हो। अब हामी मोइस्ट हिटमा जाउँ। के त? Moist heat. Moist हिटको के छ हेरौँ। ल, मोइस्ट हिटमा फेरि अब हाम्रो अर्को के छ भने मोइस्ट हिटको एकदम याद गर्नु होला। मोइस्ट हिटमा तिन तरिकाले हामी विभाजन गर्न सक्छौँ यसलाई। मोइस्ट हिटलाई तिन ठाउँमा विभाजन गर्ने। कसरी त? बिलो 100 डिग्री सेन्टिग्रेड टेम्परेचर, होइन, बिलो 100 डिग्री टेम्परेचरमा, त्यस पछाडि एट 100 डिग्री टेम्परेचरमा, ठ्याक्क 100 डिग्री सेन्टिग्रेड टेम्परेचरमा, अर्को मोर देन 100 डिग्री टेम्परेचरमा, मोर देन 100 डिग्री टेम्परेचरमा, 100 डिग्री सेन्टिग्रेडभन्दा माथि। अब त बिलो 100 डिग्री टेम्परेचरमा के के आउँछ त? बिलो 100 डिग्री टेम्परेचरमा जस्तैमा हाम्रो के के हुन्छ भने भ्याक्सिन बाथ हुन्छ है, भ्याक्सिन बाथ, भ्याक्सिन बाथ हुन्छ। ल, अर्को के हुन्छ भ्याक्सिन बाथपछि? अर्को हुन्छ हाम्रो इन्स्पाइजेसन। के त? इन्स्पाइजेसन है। कहिलेकाहीँ हाम्रो के पर्छ भने पास्चुराइजेसन विधि पनि पढ्छौँ हामी, पास्चुराइजेसन। ल, दुधलाई शुद्धकरण बनाउने विधि, होइन। ल, अब 800 डिग्री सेन्टिग्रेडमा, 800 डिग्री सेन्टिग्रेडमा बोइलिङ हुन्छ, होइन, बोइलिङ हुन्छ। अर्को टेन्डिलाइजेसन, टेन्डिलाइजेसन, यसको सबैको बारेमा मैले भन्छु। टेन्डिलाइजेसन के हुन्छ त? टेन्डिलाइजेसन, टेन्डिलाइजेसन हुन्छ। र मोर देन 100 डिग्री सेन्टिग्रेडमा, मोर देन 100 डिग्री सेन्टिग्रेडमा हाम्रो के हुन्छ त? UHT, ultra high temperature, UHT, ultra high temperature। र अर्को हुन्छ अटोक्लेभ है, अटोक्लेभ हुन्छ। ल, अघि मैले फ्लेमिङको बारेमा भने, होइन, तपाईँ हजुरलाई मैले सबै बताइदिएँ फ्लेमिङको बारेमा, रेड हटको बारेमा, हट एयर ओभेनको बारेमा, होइन, र इन्सिनेरेसन विधिको बारेमा। के थियो त? यो ड्राई हिट मेथडबाट थियो। अहिले अब हामी कुरा गर्दाखेरि यहाँ मोइस्ट हिट, मोइस्ट हिटमा भनेको ओसिलो तातो है, ओसिलो। ल, अब लेस देन 100 डिग्री सेन्टिग्रेडमा भ्याक्सिन बाथ। भ्याक्सिन बाथको अर्थ के हो त? भ्याक्सिन बाथको अर्थ के हो भने मोइस्ट हिट स्टरलाइजेसन हो। यो एउटा पनि के हो त? मोइस्ट हिट स्टरलाइजेसन मेथड हो, जसमा भ्याक्सिनलाई, सेरमलाई तथा है ताप प्रगति है, तापप्रति संवेदनशील भएका, तापप्रति संवेदनशील जैविक पदार्थहरूलाई निश्चित तापक्रममा तताइन्छ। त्यस्तालाई हामी के भन्छौँ त? भ्याक्सिन बाथ मेथड भन्छौँ। अर्को छ इन्स्पाइरेसन, नामै छ इन्स्पाइरेसन, मोइस्ट हिट स्टरलाइजेसन हो, जसमा प्रोटिनयुक्त, जस्तै अब कुनै कुनै इक्विपमेन्टमा जस्तै कुनै ब्याक्टेरियाहरूलाई, होइन, त्यसमा प्रोटिन बनेछ, त्यसलाई जबसम्म प्रोटिनयुक्त बनाउँदैन, प्रोटिन रहित बनाउँदैन, तबसम्म के हुन्छ भने त्यसलाई स्टरलाइजेसन गरिरहेको हुन्छ है। मोइस्ट हिट स्टरलाइजेसन हो, जसमा प्रोटिनयुक्त माध्यमहरूलाई है कम तापक्रममा बारम्बार बारम्बार तताई जीवाणु नष्ट गरिन्छ, जसलाई हामी इन्स्पाइरेसन भन्छौँ। र पास्चराइजेसन भनेको यही हो कि मिल्कलाई के गर्नु त? शुद्धिकरण गर्नु, फिक्स टाइम टेम्परेचर दिएर, होइन। ल, र बोइलिङको अर्थ हजुरलाई थाहै छ, के गरेर त? पानी तताएर, उमालेर है, पानीलाई उमालेर म 800 डिग्री सेन्टिग्रेडमा के हुन्छ भने बोइलिङ हुन्छ। अब टेन्डिलाइजेसन, टेन्डिलाइजेसनको अर्थ पनि यो के हो भने फ्रेक्सनल स्टरलाइजेसनको विधि हो। टेन्डिलाइजेसनको अर्थ के हो भने फ्रेक्सनल है, फ्रेक्सनल स्टरलाइजेसनको एक विधि हो, जसमा 100 डिग्री सेन्टिग्रेड तापक्रममा 20देखि लिएर 30 मिनटसम्म लगातार 3 दिनसम्म तताइन्छ। प्रत्येक दिन एक दिन 20देखि 30 मिनट, अर्को दिन लगातार 3 दिनसम्म त्यसलाई के गरिन्छ त? तताइराख्छ है। लगातार 3 दिनसम्म 20देखि लिएर 30 मिनट जति यदि 100 डिग्री सेन्टिग्रेडमा तताइन्छ भने त्यस्तालाई हामी के भन्छौँ त? टेन्टिलाइजेसन विधि भन्छौँ है। के त? टेन्टिलाइजेसन विधि। अनि अर्को हाम्रो के आयो भने यहाँ तपाईँको मोर देन 100 डिग्री त अल्ट्रा हाई टेम्परेचर, अनि एउटा हुन्छ अटोक्लेभ हुन्छ। के हुन्छ त? अटोक्लेभ हुन्छ। यो हजुरले पढ्नुभयो। जस्तैमा अघि हामीले के के पढ्यौँ भने यसरी हामीले पढ्नुपर्दा यसरी जस्तै स्टरलाइजेसनको हामी डेफिनेसन पढ्यौँ। त्यस पछाडि स्टरलाइजेसनमा हामी के पढ्यौँ त? स्टरलाइजेसनको मेथडमा दुईवटा मेथड, एउटा फिजिकल मेथड अनि एउटा कुन मेथड? एउटा हाम्रो केमिकल मेथड। त केमिकल मेथड अहिले हामीले पढेका छैनौँ। अब फिजिकल मेथडमा यहाँ हेर्नुहोस् त, तिनवटा छ, फिल्ट्रेसन, रेडिएसन र हिट मेथड। फिल्ट्रेसनमा भास्ट, होइन, भ्याक्सिनबाट भिटामिन, एन्टिबायोटिक, सेरम र टक्सिन।
रेडिएसनमा goods, gamma ray, ultraviolet ray, drying र सनलाइटबाट। हिटमा पनि तिनवटा होइन, हिटमा दुईवटा, ड्राइङ हिट र मोइस्ट हिट। ड्राइङ हिटमा FRHI, flaming radius red hot, त्यस पछाडि हट एयर ओभेन र इन्सिनेरेसन। र मोइस्ट हिटमा less than 100 degree centigrade, 800 degree centigrade र मोर देन 100 डिग्री सेन्टिग्रेडमा हामीले पढिसक्यौँ। यो के भयो त? Method of sterilization in physical मेथडमा। अब फिजिकल मेथड पछि त्यसपछि हाम्रो चाहिँ केमिकल मेथड, रासायनिक विधिमा। रासायनिक विधिमा दुईवटा, एउटा आउँछ लिक्विड फर्ममा है, एउटा हुन्छ LIQUID liquid फर्ममा, एउटा हुन्छ ग्यासेस फर्ममा। के त? ग्यास फर्ममा हुन्छ, ग्यासेस फर्ममा हुन्छ। ल, लिक्विड फर्मको याद गर्नुहोला। माफी, मैले हजुरलाई के गरेँ त? तेजाब हालिदिएँ र माफी मागेँ। मैले के गरेँ त? माफी मागेँ। यमको अर्थ हुन्छ मर्क्युरियम, मर्क्युरियमबाट। ए को अर्थ के हुन्छ भने एल्कोहलबाट। के त? एल्कोहल है, एल्कोहल। ल, अर्को हुन्छ एफको अर्थ हुन्छ के त? फर्मालिन, फर्मालिन लिक्विडबाट, फर्मालिनबाट। र आईको अर्थ हुन्छ आयोडिनबाट। के त? आयोडिन विधिबाट गर्न, आयोडिन हालेर होइन। र अब के ग्यासेसबाट, ग्यासेस फर्ममा हेग याद गर्नुहोस्, HEG Hague, halogenated है, halogenated gas, halogen gas, HA halogen, halogen gas होइन, हेलोजन ग्यास। त्यस पछाडि ईबाट ethylene oxide, ethylene oxide है, इथाइलिन अक्साइडबाट, इथाइलिन अक्साइड। र जीको अर्थ हुन्छ के त? ग्यास फर्मालिन। फेरि फर्मालिन लिक्विडमा र ग्यासमा फेरि बेग्लै छन् फेरि है, ग्यास फर्मालिन, ग्यास फर्मालिन। ल, कति कति सजिलो भयो त हजुरलाई। मैले अघि नै के भने त? स्टेरिलाइजेसनको डेफिनेसन गर्नु, त्यस पछाडि स्टेरिलाइजेसनको विधिमा दुईवटा फिजिकल मेथड अनि एउटा केमिकल मेथड होइन। फिजिकल मेथडमा तिनवटा, फिल्ट्रेसन विधि होइन, रेडिएसन विधि र हिट विधि। हिटमा दुईवटा, ड्राई हिट र मोइस्ट हिट। त्यस पछाडि केमिकलमा दुईवटा, लिक्विड फर्मबाट र ग्यासेस फर्मबाट। यो हजुरहरूले सबै बुझ्नुभयो होइन। जस्तै म एकचोटि अझै यसलाई मजाले हेर्नुहोस् त, हजुरलाई मैले हालिदिएको छु होइन। हेर्नु त, सबै हेर्नुभयो, सबै यहाँ छ। अरू यदि कुनै छुट्यो भने एकचोटि अझै मजाले हेरिहाल्नुहोस् होइन, कुनै छुटेछ भने। ल, यसरी यदि हजुरलाई लेखिदिनु भयो भने एउटा पनि तपाईँहरूलाई मार्क्स काट्दैन, फुल टु फुल 5 को 5 मार्क्स दिन्छ। ल हस्, आजको लागि हजुरलाई यो भिडियो कस्तो लाग्यो हजुरले प्रतिक्रिया दिनुहोला र यस्तै यदि भिडियो हजुरलाई चाहियो भने फेरि तपाईँहरू कमेन्ट छोडिदिनु होला। त्यस्तै हजुरलाई एउटा जुनसुकै सब्जेक्टको हेल्थसँग रिलेटेड तपाईँलाई जुनसुकै सब्जेक्टको यदि हजुरलाई चाहियो भने त्यो हजुरले मलाई प्रतिक्रिया दिनु, त्यसपछि मैले हजुरको लागि भिडियो प्रतिदिन बनाइदिनेछु है त। हस्, आजको लागि सबैजनालाई have a nice day है, गुड नाइट।